दोस्तों नमस्ते एन्ड सेवारो सलाम अलैकुम जय मसीह यस्तो पिपल हजुरहरूले। आज चाहिँ म राति छ है, बिल्कुलै राति छ, यस्तो राति छ होइन। यतिखेर राति चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। अनि तपाईँहरू सन्चै सुबिस्तै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि एकदम झक्कास छु, एकदमै दामी छु होइन। भर्खर ड्युटीदेखि आएको, हातमुख यसो सर्लक्क धोएर अब दोकान जाँदैछु होइन। दोकान जाँदैछु, दोकान गएर त्यस्तो खासै त केही पनि छैन, यसो तान्ने कुरा ल्याउनु छ, तान्ने कुराको लागि दोकान जाँदैछु। आजको भ्लग के कस्तो हुन्छ हेर्दै जानु होला है त गाइस। बाहिर चाहिँ यस्तो छ आज त, अँधेरो न अँधेरो, टन्नै अँधेरो छ। यहाँनिर यो थुप्रोहरू चाहिँ के देख्नुहुन्छ भने यो फलामहरू कुइचाएर राखेको थुप्रोहरू हो। बाहिर चाहिँ बबाल छ। यो चाहिँ बलदिया मतलब के भन्छ त्यसलाई, फ्याँक्ने क्या फोहोर हो। अब यो चाहिँ उठाएर फ्याँकिदिन्छ। अनि यहाँ चाहिँ उयो छ, यो चाहिँ डोजर के भन्छ होला, भ्याकुम भन्छ होला, फलाम किचाउनुलाई लिएको। ऊ त्यहाँ माथि कपडा बाँधिरहेको छ यार यसमा पनि। आयो म मजा आएर। यहाँ के गाडी लिएर डेनिमो लिएर राखेको रहेछ, के गर्दैछ यहाँ यिनीहरूले? भिआइपी लाइट त बल्दैछ त, यहाँ माथि भिआइपी लाइट हेर्नु न बलिरहेछ। यतातिर त डेनिमोमा पनि के भन्छ यो ट्रकहरूमा पनि भिआइपी लाइट हुन्छ हो। जाडो रहेछ लास्टै, लास्टै जाडो छ हौ। बाहिर को छ हौ, लुकी लुकी हेर्नु परेको छ जिन्दगानी। अब चाहिँ म दोकान गेटबाट यहाँ तपाईँहरूलाई थाहा छँदैछ, मेरो सधैँको गेट है यो चाहिँ, मेरो सधैँको गेट हो, हेर्नुहोस्। अनि बाहिरको रातिको नजारा चाहिँ यी यस्तो छ गाइस। उताबाट गाडी आउँदैछ, सुनसान छ, तर दामी छ सुनसान भए पनि। तसलीहरू बन्द गर्नु खोज्दैछ, त्यहाँ बन्द हुँदैछ, कुनै कम्पनी बन्द हुँदैछ भर्खर, कुनै हाम्रो चाहिँ अघि नै बन्द भइसकेको हो। अहिले चाहिँ म दोकान जाँदैछु, लास्टै जाडो छ। मेरो लग्जरी कारमा जाँदैछु दोकान चाहिँ म अहिले होइन, त्यही लग्जरी साइकल रोज राइस दोकान जाँदैछु। लास्टै जाडो छ, my lord भन्दा कस्तो सुनिन्छ होला नि, दामी जाडो छ हो। बाहिरको नजारा यस्तो छ आज। दोकान जाने बाटो है यो चाहिँ। मामाहरू त आएको छैन नि अगाडि पछाडिबाट। मामाले फेरि के गर्दै हिँड्दैछस् भन्यो भने के भन्ने होइन, जवाफै छैन। मसँग आइडी कार्ड पनि छैन। भन्दा भन्दै पछाडि गाडी आयो नि। मसँग आइडी कार्ड पनि छैन होइन, मसँग चाहिँ आइडी कार्ड पनि छैन। अनि मामाले आएर के गर्दै हिँडेको त, मोबाइलको लाइट बालेर भन्यो भने के भन्नु मैले, जवाफै छैन। आइज भान्जा गाडीमा बस भनेर लान्छ मामाले। जाडो छ जाडो, उठु उपर जाडो छ। अब म यस्तो ठाउँमा छु होइन, यस्तो ठाउँमा यस्तो गीत पनि सुहाउँदैन होला नि। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्न पनि सुहाउँदैन होला होइन। मेरो दोकानतिरको नजारा, बाहिरको नजारा चाहिँ यस्तै छ है। ऊ परसम्म क्यामेरा त यो मोबाइलको दामी रहेछ यार, क्लियर, तर कस्तो भोइस पनि डबिङ जस्तै आउँछ हौ, म त अचम्म लाग्छ भने यार। म चाहिँ दोकान गएर फर्किसकेँ होइन, किनभने मैले दोकानमा भिडियो चाहिँ गरिनँ, किनभने त्यहाँ मान्छे पनि धेरै थियो, अनि मलाई एक्लै अप्ठ्यारो पनि लाग्छ। अनि फेरि मेरो अगाडिको भिडियोमा पनि त्यो दोकान देखिसकेको छ नि त, त्यही भएर मैले दोकानमा भिडियो बनाइनँ है गाइस। केही लिन गएको थिएन, मात्र सिर्फ तान्ने कुरा लिन गएको थिएँ होइन, तान्ने कुरा ल्याएँ। अब चाहिँ म गेटमा पनि आइपुगेँ गाइस। म गेटभित्र छिरिसकेँ गाइस। देख्दै हुनुहुन्छ यो भ्याकुम भन्छ कि डोजर भन्छ कि के हो होइन। ऊ त्यहाँ माथि कपडाले बाँधेको छ यो डोजरलाई। यहाँ कहाँ छ? उहाँ कपडाले बाँधेर चलाइरहेको छ यार। श्री केवल हाल जात कोलाई सिम सिम इन्तार बतास आना तलतास इतना असर भन्दै अब चाहिँ रुममा छिर्दैछु गाइस। अब सबभन्दा पहिला त भात पकाउनु पर्ने हुन्छ होइन, अनि भात खानुपर्ने हुन्छ। अनि भात चाहिँ गुवाम कि गुवाम खानुपर्ने हुन्छ। फेरि भात चाहिँ ल्याम कि ल्याम हान्नुपर्ने हुन्छ दबाएर होइन। भन्दै मैले यहाँ साइकल यहाँ राखेँ होइन, मैले चाहिँ साइकल यहाँ राखिसकेँ मेरो रोज राइसलाई बिमात। अब म चाहिँ रुममा पनि आइसकेँ होइन, म चाहिँ रुममा पनि आइसकेँ गाइस। अहिलेको बसाइमा चाहिँ अब यहाँ नै दैलोमा कपडा झुन्डेको है, देख्नुहुन्छ कपडा झुन्डेको यस्तै छ रुम, ट्यु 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 यस्तै छ रुम त होइन। छोरा मान्छे बसेको रुम, त्यो पनि परदेशमा होइन, कस्तो हुन्छ यस्तै हुन्छ। दैलोमा कपडा झुन्डिरहेछ, म झुन्डेको होइन, दैलोमा कपडा झुन्डेको होइन। अनि त्यही त हो। ल गाइस, अब खानासाना बनाउँछु, त्यस पछाडि गुवाम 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 भात खान्छु अनि भेट्नुपर्छ। ल गाइस, अब चाहिँ खानासाना पनि पाक्यो गाइस। अब बिहान भात खाएको प्लेट धोएको छैन होइन, बिहान भात खाएको प्लेट धुन जान्छु, त्यस पछाडि खाना पस्किन्छु अनि गुवाम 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 खान्छु अनि ल्याम्मै सुत्दिनुपर्छ है गाइस। के गर्ने त अब एक्लै छु, जन्मिँदा बिजोक छ यार मेरो साथीहरू। अब के गर्ने, जन्मिँदा पनि एक्लै जन्मेको, जन्मिँदा पनि एक्लै जन्मेको होइन, साथी पनि छैन। एउटा साथी त जन्मेको थियो, त्यो पनि आमाले केरा गाडीमा हो कि मकै गाडीमा पुरिहाल्यो। अब एक्लै यहाँ कम्पनीमा पनि एक्लै छु, नेपाली कोही छैन। अब एक्लै बसेर ल्याम ल्याम खाना खाने हो, के गर्ने त होइन, खानु पर्यो नि। तर अरूले चाहिँ के भन्छ कस्तो भन्छ थाहा छैन, मैले चाहिँ पकाएको सब्जी मलाई चाहिँ लास्टै मनपर्छ। फेरि मैले सब्जी के पकाएको थाहा छ? लामो लौका अनि डल्लो कुखुरा, लौका र कुखुरा मिक्स गरेर बनाएको, दामी भएको छ, एकदम स्वादिष्ट भएको छ, स्वादिष्ट। यो चाहिँ अब के भन्ने यसलाई, मुकबाम होइन, त्यो मुकबाम सुकबाम होइन। यस्तै भयो आजको ब्लग चाहिँ मेरो। एक्लै हुनु पनि गाह्रो छ हौ, सर साथीभाइ भए पो आनन्दले होइन। अब दुईजना भए पो रमाइलो गर्दै कुराकानी गर्दै ब्लग बनाउनु। आफू त परियो एकल काटे, जन्मिँदा पनि एक्लै जन्मेको, कम्पनीमा पनि एक्लै परियो। गाह्रो छ हौ मलाई त यार, साह्रै पो गाह्रो छ त, लास्टै गाह्रो छ। रुममा पनि एक्लै, पानी खाने अब गिलास, ए पानी खाने गिलास चाहिँ यस्तै छ। देख्नुभयो पानी खाने गिलास? गिलास त थियो तर सामान राख्नेको टुङ्गो भए पो, सामान राख्ने टुङ्गो छैन, के गर्ने नि, सामान राख्ने टुङ्गो नभएपछि त्यस्तै हुन्छ गाइस। ल गाइस, अब खानासाना खाइसके पछाडि अनि भेट्नुपर्छ है त।
आजलाई यति नै पनि भन्न चाहन्छु, किनभने अब खानासाना पनि खाइसकेँ, ड्युटीदेखि आएर थोरै अलिकति के गरौँ भन्ने भएको थियो, अनि दोकान सोकान गएँ होइन। यस्तै भयो आजको मेरो ब्लग। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनु होला। लास्टमा यो पनि भन्न चाहन्छु कि हेरिसके पछाडि please like, comment, share and subscribe गर्न नबिर्सनु होला। अब नयाँ नयाँ छु, कति कुराहरू जान्दिनँ होला अनि लजाउँछु पनि, लाज पनि लाग्छ होइन। त्यही भएर पनि अलिक कन्फिडेन्ट तरिकाले मैले भिडियो बनाउन पाएको छुइनँ, तर पक्कै पनि हजुरहरूले राम्रो मानेर हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। अनि हेरिसके पछाडि एउटा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने लाइक गरेर कमेन्ट चाहिँ एकदम गरिदिनुहोस्। तपाईँहरूको मायाको खाँचो छ, माया भनेको नै मलाई तपाईँहरूको लाइक र कमेन्टको आवश्यकता पर्छ। अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशाका साथ यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त बाई बाई, गुड नाइट अनि स्विट ड्रिम। सबैजनालाई मिठो सपनाको कामना पनि गर्दछु। हस् त बाई।